नानीलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो पास्टर बा माधव सर अनि गुरुआमा अनि अग्रजहरू सबैलाई म दिल वहादुर कार्कीको बागलुङदेखि सबैजनालाई जय मसीह।
खै जय मसीह हजुर, जय मसीह।
र आज धेरै दिनपछि हामी फौजी सङ्गतिको यो वचनको समय आज मैले पाएको छु, त्यसको लागि परमेश्वरलाई म धेरै धेरै धन्यवाद दिन्छु। अनि हाम्रो गुरुबा अनि अग्रजहरू सबैलाई पनि म धन्यवाद दिन्छु। आज साँच्चै हामी परमेश्वरको वचन अनि हामी जुन समय आज यो अन्तिम समयमा छौँ अनि प्रभुले यी दिनहरूमा विभिन्न कुराहरू जस्तै कोरोना भाइरसको कारण सारा संसार आक्रान्तित भएको छ र यो अवसरमा हामी पनि धेरै कुराहरूबाट हामीलाई पनि कठिन अवस्था भएको छ। मण्डलीहरूमा आराधना गर्न गाह्रो भएको अवस्था हो। अनि त्यसै गरी समयले हामीलाई नजिक प्रभुको आगमन नजिक छ भनेर हामीलाई देखाउँदै हुनुहुन्छ। अनि समयले पनि हामीलाई त्यो अनुसारको चेतावनी दिएको हामी देख्दैछौँ। अनि धेरै मान्छेहरू अनि हाम्रो गाउँमा अनि विभिन्न राष्ट्रहरूमा अनि विभिन्न ठाउँहरूमा हामी देख्दैछौँ धेरै क्रिस्चियनहरू सताइएको अवस्था पनि छ। हामी सुन्दैछौँ अनि देख्दै पनि छौँ, भोग्दै पनि छौँ। त्यस कारणले आज विशेष गरेर परमेश्वरको वचनबाट आज परमेश्वर बोल्दै हुनुहुन्छ र विशेष गरेर हामी प्रार्थना गर्नेछौँ। आजको यस सेवाको लागि म आजको वचन प्रकाशको पुस्तक 13 अध्यायको 15देखि 18सम्म हामी हेर्नेछौँ र यसबाट आज परमेश्वर के बोल्दै हुनुहुन्छ हामी ध्यान दिनेछौँ र लगत्तै हामी प्रार्थना गर्नेछौँ। हुन्छ, आउनु सबैजना हामी प्रकाशको पुस्तक 13 अध्यायको 15 पददेखि हामी पढ्नेछौँ र कतिजनाको छैन, जतिजनाको बाइबल लिनुभएको छैन उहाँहरूले सुन्नुहोला। त्यस पहिलो पशुको मूर्तिमा सास हालिदिने अनुमति त्यसलाई दियो, यस हेतुले कि पशुको त्यो मूर्ति बोल्न सकोस् र त्यस पशुको मूर्तिलाई नपुज्नेहरू मारिउन्। 16 पद। अनि त्यसले साना र ठुला, धनी र गरिब, फुक्का र कमारा सबैलाई तिनीहरूका दाहिने हात वा निधारमा छाप लगाउन लायो। 17 पद। त्यो छाप नभइकन कसैले पनि किनमेल गर्न नपाउने भयो। त्यो छाप चाहिँ त्यस पशुको नाउँ वा त्यसका नाउँको सङ्ख्या हो। 18 पद। बुद्धिमत्ता यसैमा छ, जसको समझ छ त्यसले त्यस पशुको सङ्ख्या जोडोस्, किनकि त्यो कुनै मानिसको सङ्ख्या हो र यो सङ्ख्या चाहिँ 666 हो। आजको वचनले हामीलाई अन्तिम दिनको विषयमा अवगत गराउँदै छ र विशेष गरेर म तपाईँहरूलाई अनि हामी जुन अवस्थामा अहिले छौँ, जुन समयमा हामी अहिले जिउँदैछौँ र हामी यसरी फौजी सङ्गति अनि विभिन्न मोबाइलबाट विभिन्न यो मिडियाद्वारा अनि इन्टरनेटबाट धेरै कुराहरूबाट हामी परमेश्वरको वचन प्रचार भइरहेको छ र प्रभुले यी कुराहरू हुनको लागि यो समय हामीलाई चाहिँ अझै प्रभुको चाहिँ प्रचार प्रसार अझ बढी होस् र परमेश्वरले आफ्नो काम यो समयमा अझ तीव्र रूपमा गर्नुभएको हामी देख्दैछौँ र दुष्टको काम पनि हामी तीव्र रूपमै भएको हामी देख्दैछौँ। र विशेष गरेर हामी आज जसरी परमेश्वरको वचनले हामी 13:15 हामी हेऱ्यौँ भने त्यस पहिलो पशुको मूर्तिमा सास हालिदिने अनुमति त्यसलाई दियो, यस हेतुले कि पशुको त्यो मूर्ति बोल्न सकोस् र त्यस पशुको मूर्तिलाई पुज्ने नपुज्नेहरू मारिउन्। आज हामी देख्दैछौँ, हामी यो एकदमै यो मोबाइल अनि मोबाइलद्वारा हामी चाहिँ इन्टरनेट अनि विभिन्न चाहिँ सेवा अनि सुविधाहरू हामी लिइरहेका छौँ। र अब यो केही समयपछि हाम्रो शरीरमा यहाँ हामीले देख्दछौँ दाहिने हात र निधारमा, हामी 16 पदमा हेऱ्यौँ भने दाहिने हात र निधारमा यहाँ भनिएको छ साना ठुला धनी गरिब फुक्का र कमारा सबैलाई तिनीहरूका दाहिने हात र निधारमा छाप लगाउन लायो। अब यो समय चाहिँ हामी नजिकमा छौँ, जुन चाहिँ समय आज तपाईँ हामीले भोगिरहेका छौँ र थाहा पाइरहेका छौँ। प्रभुले भन्नुभएको छ, स्वयं परमेश्वर प्रभुले मत्ती 24 अध्यायमा यो अन्तिम दिनको विषयमा हामीले त्यहाँ थाहा पाउँछौँ। र मत्ती 24:13 भन्नुभएको छ, अन्तिमसम्म स्थिर रहने बचाइने छ भन्नुभएको छ। त्यस कारणले हामी स्थिर रहनु। आज मण्डली जतिजनाले हामीले आराधना गरेका छौँ, प्रभुलाई चिनेका छौँ, उहाँलाई विश्वास गरेका छौँ, उहाँलाई मुक्तिदाता र उद्धारकर्ता भनेर मानेका छौँ। र जब हामी प्रभुमा आउँछौँ र प्रभुलाई एक किसिमले ग्रहण गर्छौँ अनि ग्रहण गरिसकेपछि हाम्रो जीवन परिवर्तन भएको हामीले आफूले महसुस गर्छौँ। तर जीवन चाहिँ आनन्द भएको र खुसी नै हाम्रो जीवनमा चाहिँ आएको हामी धेरै महसुस गरिरहेका हुन्छौँ। तर त्यो प्रभुलाई ग्रहण गरिसकेपछि केही समयपछि जब हाम्रो जीवन अगाडि बढ्दै जान्छ, तब एउटा क्रिस्चियन जीवनमा विभिन्न खालका समस्याहरू आउँछन् अनि उतार चढावका कुराहरू आउँछन्, विभिन्न परीक्षाहरूबाट हामी भएर जानुपर्छ र विभिन्न कुराहरूले हामीलाई चाहिँ एकदमै यो संसारभन्दा भिन्न बनाएर हामी जिइरहेका हुन्छौँ। त्यस कारणले हामीलाई धेरै कठिन र गाह्रो अवस्थाबाट हामी गुज्रिरहेका हुन्छौँ। त्यस कारणले आज जति पनि विश्वासीहरू छन्, विश्वासी भइकन आज हाम्रो के चिन्ह के चाहिँ हामीले पाउँदैछौँ अथवा हामीले के प्रभुलाई पाइसकेपछि हाम्रो चाहिँ चिनारी के हो त भनेर हेर्दै गर्दा हाम्रो जीवनमा चाहिँ विभिन्न परीक्षाहरू आइरहेको हुन्छ, विभिन्न चाहिँ दुःख र कष्टबाट भएर गइरहेका हुन्छौँ, विभिन्न समस्याहरूले हामीलाई चाहिँ झेलिरहेको हुन्छ। तर हामी हाम्रो छिमेकमा हेर्छौँ अनि वरपरका साथीभाइहरूलाई हेर्छौँ, उनीहरू खुसी आनन्द मात्रैमा उनीहरूको जीवन जिइरहेका हुन्छन्। र एक किसिमले मान्छे यो प्रभुमा लागेपछि यसमा आइसकेपछि मलाई झन् किन यस्तो भनेर मान्छेले आफै आफैलाई प्रश्न गरिरहेको हुन्छ। र त्यो समस्या देखेर, आफ्नो चाहिँ जीवन देखेर, आफ्ना चाहिँ ती दुःखका दिनहरू देखेर मान्छे एकदमै हताश भएको अवस्था पनि हुनसक्छ। त्यस कारणले प्रियहरू, जतिजना हामी आज यो सङ्गतिमा आबद्ध छौँ, हामी ढाडस गर्नु आवश्यक छ। प्रभुले भन्नुभएको छ, ढाडस गर, किनभने तिमीहरूसँग म छु भन्नुभएको छ। त्यस कारणले जब हामी परमेश्वरको नजिकमा हुन्छौँ र प्रभुसँग हाम्रो चाहिँ सम्बन्ध भइरहन्छ, तब प्रभुले ढाडस दिइरहनुहुन्छ र हामी चाहिँ यो संसारलाई जित्न सक्छौँ र संसारसँग हामी लड्न सक्छौँ अथवा संसारसँगको सम्बन्धलाई हामी चाहिँ बुझ्न सक्छौँ। त्यस कारणले हामी आज जुन अवस्थाबाट भएर गइरहेका छौँ, अब यो हातमा लिने, हातमा लगाइने छाप जुन चिप्स छ अनि निधारमा लगाइने जुन छाप छ, त्यो चाहिँ छाप, त्यो छाप नभइकन कसैले पनि किनमेल गर्न नपाउने भयो।
त्यो छाप चाहिँ त्यस पशुको नाउँ वा त्यसका नाउँको सङ्ख्या हो। त्यसकारणले आज हामी त्यो सङ्ख्या जसरी 666 भन्न बित्तिकै धेरैजनाले हामीले सुनिसकेका छौँ, जतिजनाले हामी विश्वास गर्छौँ 666 नम्बरको नम्बर चाहिँ शैतानको नम्बर हो, त्यो दुष्टको नम्बर हो र त्यो नम्बर चाहिँ हामीले चाहिँ थाहा पाइसकेका छौँ। र आज 777 नम्बरको चाहिँ नम्बर पनि छ, त्यो चाहिँ नम्बर परमेश्वरको नम्बर हो भन्ने कुरो पनि हामीले कतिजनाले थाहा पाएका छौँ। र यो समय अब 666 को धेरै राष्ट्रहरूमा धेरै चाहिँ कम्पनीहरूले अघि अलिकति विकसित खालको कम्पनी अनि राष्ट्रहरूले यो चिप्स चाहिँ निकालिसकेका छन् र कति ठाउँमा कति मान्छेहरूले चाहिँ यो चिप्स चाहिँ लिइसकेका पनि छन्। र आज हामी हेर्छौँ धेरै जुन विकसित राष्ट्रहरूमा यी प्रभुलाई जसरी हामीलाई सुसमाचार सुनाउने देशहरू जस्तै अमेरिका अनि विभिन्न युरोपहरू अनि विभिन्न राष्ट्रहरू, जुन राष्ट्रले तपाईँ हामीलाई सुसमाचार सुनाउनु भयो, आज त्यो राष्ट्रमा एकदमै प्रभुको अधीनमा नभएर उनीहरूले आफ्नो मनपरीको जीवन जिएको हामी देख्दैछौँ। कति सङ्गति, कति मण्डलीहरू, कति मण्डली भवनमा अहिले रित्तिएको अवस्था हामी देख्दैछौँ। र परमेश्वरले साँच्चै तपाईँ हामी जुन नेपाली जाति जुन एउटा विश्वको एउटा मानचित्रमा पनि नाम नभएको अथवा त्यो मानचित्रमा पनि नदेखिने नेपाली जाति लाई प्रभुले अब यो समयमा विशेष गरेर चलाउन तपाईँ हामीलाई चाहिँ यसरी सङ्गति गराउन अनि विभिन्न माध्यमबाट तपाईँ हामी चाहिँ अझै दरिलो बन्न अनि ढाडस पाउनको लागि यसरी प्रभुले यो माध्यमहरू दिनुभएको छ। त्यसकारण हामी चाहिँ गर्व गर्नुपर्छ हाम्रा अग्रजहरू अनि हाम्रा जसरी एउटा विशेष गरेर म धन्यवाद दिन्छु यो कार्य सञ्चालन गर्नको लागि, सङ्गति चलाउनको लागि जुन चाहिँ एउटा अर्गनाइज गर्नुभयो हाम्रो माधव सरलाई, अनि उहाँको चाहिँ यो योग्यतालाई देखेर म एकदमै कदर गर्छु, किनभने यसरी चाहिँ प्रभुको काम गर्नु चान्चुने कुरो होइन, धेरै चाहिँ चुनौतीका कुराहरू छन्। यसको बावजुद पनि हामी यस्ता प्रभुका जनहरूलाई काम गरिरहेको हामी देख्दैछौँ। त्यस कारणले हामी गर्व गर्नुपर्छ हाम्रा अग्रजहरूलाई देखेर। त्यस कारणले हामी उहाँहरूलाई चाहिँ धन्यवाद पनि दिनुपर्छ। उहाँहरूको लागि हामी निरन्तर प्रार्थना गर्नुपर्छ, किनभने जब हावा चल्छ, हावा चल्यो भने सबैभन्दा पहिला अग्लो जुन रुख अग्लो हुन्छ त्यो रुखमा चाहिँ पहिलो हावा चलेको हामी देख्दछौँ। त्यसै गरी जसरी यी कार्यक्रमहरू सञ्चालन गर्न र यी विभिन्न क्रियाकलापहरू गर्नको लागि जुन प्रभुले चाहिँ मान्छेहरूलाई चलाउनुहुन्छ, जुन व्यक्तिहरूलाई चलाउनुहुन्छ, उहाँहरूसँग धेरै चुनौतीहरूका कुरा पनि हुन्छन्। त्यस कारणले हामीले उहाँहरूलाई निरन्तर प्रार्थना गर्न चाहिँ हामीले छोड्न हुँदैन। त्यस कारणले हामी यहाँ हेर्दैछौँ जसरी एउटा मण्डली तयार हुनको लागि अनि मण्डलीलाई एउटा तयार बनाउनको लागि हामी जसरी प्रभुले भन्नुभएको छ, स्वयं प्रभुले हामी यहाँ हेर्छौँ मत्तीको पुस्तक 24 अध्यायको 19 पददेखि हामी हेर्दै गयौँ भने, हाय गर्भवतीहरू, गर्भवतीहरू र दुध खुवाउनेहरूलाई ती दिनमा, तर हिउँदमा वा सबातमा तिमीहरू भाग्न नपरोस् भनी प्रार्थना गर, किनकि त्यस बेला यस्तो महासङ्कट हुनेछ जो जगतको सुरुदेखि अहिलेसम्म भएको छैन, न त फेरि कहिल्यै हुनेछ। आमेन। हामी यहाँ हेर्छौँ, यहाँ गर्भवती र दुध खुवाउनेको विषयमा आज मण्डलीमा कति जनहरू, कति विश्वासीहरू परिपक्व नभएको कारण कतिजना गर्भमै भएको हामी मण्डली परिवारमा देख्दछौँ र कतिजना दुधे बालक भर्खर चाहिँ प्रभुमा प्रवेश गरेका अनि ग्रहण गरेका मात्रै हुन सक्छौँ। तिनीहरूको लागि हामी विशेष गरेर उहाँहरूको लागि पनि हामी प्रार्थना गर्न आवश्यक छ भनेर प्रभुले हामीलाई बताउनु भएको छ। त्यस कारणले यहाँ यो गर्भवती एउटा चाहिँ मण्डलीलाई स्त्रीको रूप दिनुभएको छ प्रभुले। त्यस कारणले गर्भवती र दुध खुवाउने आज मण्डलीले कतिजनालाई गर्भमा उत्पादन गर्दैछ भने कतिलाई दुध खुवाउँदैछ र ती दुध खुवाउने र गर्भमा हुनेहरूलाई पनि हामीले प्रार्थना गर्न आवश्यकता छ। त्यस कारणले हामी त्यसै गरी प्रकाशको पुस्तक 14 अध्यायलाई हामी अब हेर्नेछौँ। 14 अध्यायमा प्रभु के अरे यूहन्नालाई भएको प्रकाशको विषयमा हामी चाहिँ हेर्दैछौँ र 14 अध्यायको 9 पददेखि हामी 11 पदसम्म हेऱ्यौँ भने अब यो जुन छाप लिने मान्छेहरूको विषयमा परमेश्वरको के छ त आज्ञा, परमेश्वरले उसको लागि के तयार पार्नु भएको छ भनेर हामी चाहिँ हेर्नेछौँ। आजसम्म हामीले गरेको आराधना, हामीले गरेको प्रार्थना, हामीले गरेको प्रभुलाई चाहिँ दिएको समय अनि परमेश्वरसँग रहेको हाम्रो चाहिँ सम्बन्ध जुन छ, आज चाहिँ हामी थाहा नपाइकन भोलि बिहान हामी यो 666 को जुन चाहिँ चिप्स दाहिने हात र निधारमा लगाइँदैछ, यो लियौँ भने हाम्रो दशा कस्तो हुनेछ हामी जानेर पनि कतिजना आज जुन चाहिँ युरोप कन्ट्रीहरू अनि विभिन्न ठुला ठुला राष्ट्रहरूमा यो प्रभु मान्यहरूले नै यो कुराहरू चाहिँ आविष्कार गरेको हामी सुन्दैछौँ। त्यस कारणले अब हामी चाहिँ विशेष गरेर हेर्नेछौँ 9 पददेखि 11 पदसम्म जुन मुख्य विषय हो, आज हामीले चाहिँ यो जान्नुपर्ने विषय हो। त्यस कारणले हामी हेर्नेछौँ 9 पद, 14 अध्यायको 9 पदमा 9 पददेखि 11 पदसम्म हामी हेर्नेछौँ। त्यसपछि तेस्रो स्वर्गदूत चर्को स्वरले यसो भन्दै तिनीहरूका पछि आए, यदि कुनै मानिसले त्यो पशु र त्यसको मूर्तिलाई पुज्यो र निधार वा हातमा त्यसको छाप लियो भने, हामी हेर्दैछौँ यदि हामी 13 पदको 13 अध्यायको 16-17 पदमा हेर्दै थियौँ, त्यहाँ यदि लगाइएन भने 17 पदले भन्दै थियो, यदि लगाइएन भने त्यो छाप नभइकन कसैले पनि किनमेल गर्न नपाउने भयो। त्यो छाप चाहिँ त्यस पशुको नाउँ वा त्यसका नाउँको सङ्ख्या हो। जुन छाप नभइकन कुनै पनि धनी गरिब साना ठुला सबैले यदि त्यो छाप लिएनन् भने अब किनमेल गर्न नपाउने, कुनै पनि आउने त्यो खालको चाहिँ कानुन अब बन्दैछ। र अब यहाँ हामी हेर्दैछौँ यदि त्यो छाप लियो भने त्यसपछि त्यो हामी हेर्दैछौँ यहाँ 9 पदमा 14 को 9 पदमा, त्यसपछि तेस्रा स्वर्गदूत चर्को स्वरले यसो भन्दै तिनीहरूका पछि आए, यदि कुनै मानिसले त्यो पशु र त्यसको मूर्तिलाई पुज्यो र निधार वा हातमा त्यसको छाप लियो भने, 10 पद, त्यसले पनि उहाँका क्रोधको कचौरामा केही नमिसाई तयार गरिएको परमेश्वरका क्रोधको कचौरा कडा मद, क्रोधको कडा मद पिउनेछ र पवित्र स्वर्गदूतहरू र थुमाको सामुन्ने आगो र गन्धकमा त्यसलाई यातना दिइनेछ। तिनीहरूका यातनाको धुवाँ सदा सर्वदा मासतिर गइरहनेछ। तिनीहरू यी नै हुन् जसले यो पशु र त्यसको मूर्तिलाई पूजा गर्छन् र त्यसका नाउँको छाप लिन्छन्। तिनीहरूले दिनरात कहिले पनि आराम पाउने छैनन्। आमेन। आज साँच्चै तपाईँ हामी यो वचन जब मैले हेर्दै थिएँ, पढ्दै थिएँ र यो 13 अध्यायलाई पढिसकेपछि जब म 14 अध्यायको 9 पददेखि हेर्दै गएँ, 13 अध्यायमा चाहिँ जुन त्यो छाप नभइकन किनमेल गर्न नपाएपछि त यो 666 त हामीले लिने होइन भनेर मैले सोच्दै थिएँ, विचार गर्दै थिएँ। तर त्यहाँ जब 14 अध्यायको 9 पददेखि मैले माथि हेर्दै गएँ, जब यो के अरे छाप लिइसकेपछि यसको दशाको विषयमा जुन चाहिँ हामीले गरेको आराधना, हामीले गरेको प्रार्थना, परमेश्वरलाई चाहिँ प्रभुलाई चाहिँ अहिलेसम्म ग्रहण गरेर उहाँमाथि विश्वास गरेर जुन चाहिँ दुःख हाम्रो जीवनमा हामीले भोग्यौँ प्रभुको लागि, त्यो यदि त्यो लिँदा बित्तिकै त्यो हातमा अथवा निधारमा लिन बित्तिकै अहिलेसम्म गरेका सबै कुराहरू त हाम्रा सिद्धिएर जाँदो रहेछन्। यो विषयमा चाहिँ हामी मैले मात्रै नजानेर कतिजनाले हाम्रा अग्रजहरूले त यो कुराहरू जान्नुहुन्छ, तैपनि कतिजना यो विषयमा अभिज्ञ हुन सक्नुहुन्छ र हामी अन्तिम दिनमा पनि छौँ। यो विषयमा हामी सजग हुन पनि आवश्यक छ र यसबाट प्रभुले चाहिँ आज मलाई बोल्न लगाउनु भयो र यो विषयमा त बोल भनेर चाहिँ मलाई लगाउनु भयो। त्यस कारणले आज यो वचन लिएर मैले आएको छु र यसमा प्रभुले जसरी जुन हामी अन्तिम पद यो चाहिँ 11 पदलाई हेऱ्यौँ भने तिनीहरूका यातनाको धुवाँ सदा सर्वदा मासतिर गइरहनेछ, तिनीहरू यिनै हुन् जसले त्यो पशु र त्यसको मूर्तिलाई पूजा गर्छन् र त्यसका नाउँको छाप लिन्छन्। तिनीहरूले दिनरात कहिल्यै पनि आराम पाउने छैनन्। त्यस कारणले यहाँ परमेश्वरको वचन अनि प्रभुले प्रकाश दिनुभएको जुन यूहन्नालाई दिनुभएको प्रकाश अनुसार हामी यो कुरा जान्नु आवश्यक रहेछ। भोलि हामी कतै अन्जानमा कसैले चाहिँ के हुन्छ र भनेर यदि हामी चाहिँ यो कुरालाई लियौँ अथवा अहिले विभिन्न राष्ट्रहरूमा विभिन्न ठुला ठुला कम्पनीहरूले यो चिप्स चाहिँ लगाउने कार्यक्रम जारी गरिसकेको छ भन्ने हामीले चाहिँ सुन्नमा आइरहेको छ। त्यस कारणले हाम्रा कति विश्वासी दाजुभाइ विदेशतिर जान सक्नुहुन्छ, उहाँहरू ठुलो ठुलो कम्पनीहरूमा काम गर्नुहोला। त्यस कारणले यो नजानेर यदि कतै उहाँहरूले चाहिँ यो लिइहाल्नु भयो भने यो दशाबाट यो जुन चाहिँ 14 अध्यायको जुन 11 पदमा भनिएको छ यो विषयमा चाहिँ हामी हाम्रा आफन्तहरूलाई पनि सजग गराउनु आवश्यक छ। त्यस कारणले यहाँ 12 पदमा भनिएको छ, परमेश्वरका आज्ञाहरू पालना गर्ने र येशूमाथि विश्वास राख्ने सन्तहरूको धैर्य धारणा यसैमा छ। अब मुख्य गरेर प्रभुले हामीलाई धैर्य गर्न, धैर्य धारणा गर्न है, हामीलाई विश्वासमा राख्न यो विषयमा हामी चाहिँ उहाँसँग माग्नु र हामीलाई चाहिँ अझै पनि यो संसारका चाहिँ कानुनहरूसित, संसारका कुराहरूदेखि हामी लड्न आत्मिक लडाइँ चाहिँ अब हाम्रो सुरु भएको छ। जसरी हामी विश्वास गर्दा लगत्तै जुन प्रभुले चाहिँ हाम्रो जीवनमा काम गर्नुभयो, अचम्म प्रकारले हाम्रो चाहिँ जीवन परिवर्तन भएको आफूलाई हामीले महसुस गऱ्यौँ र हामी सधैँभरि दुधै खाने मात्रै छौँ भने अब हामी चाहिँ कडा कुराहरू पनि खानु आवश्यक छ। हाम्रो जीवन चाहिँ क्रिस्चियन जीवन चाहिँ सजिलो छैन रहेछ, त्यस कारणले सजिलो छैन पनि। त्यस कारणले हामी जब यो संसारको कुराहरूलाई हामीले आत्मिक रूपमा जित्छौँ तब हाम्रो चाहिँ इनाम माथि छ, किनभने हाम्रो इनाम चाहिँ सुरक्षित प्रभुले राख्नु भएको छ। अब हाम्रो जुन मुकुट हो त्यो चाहिँ हाम्रो स्वर्गमा छ। त्यस कारणले यो संसारका कुराहरूलाई जब हामी चाहिँ औँलाइरहन्छौँ अनि संसारका कुराहरूमा हामी रुमल्लिरहन्छौँ भने माथिका जसरी हामी तीतसको पुस्तकमा हामी 3 अध्यायमा 1 पदमा हेर्छौँ भने त्यहाँ चाहिँ भनिएको छ, यदि तिमीहरू जी उठाएका छौ भने माथिका कुरामा तिमीहरू आफ्नो मन लगाऊ। त्यस कारणले अब हामीले संसारका कुराहरूमा मन लगाउँदैछौँ भने यदि हामी अझै पनि हामी चाहिँ बालकै छौँ, अझै पनि हामी दुधै पिउँदैछौँ। त्यस कारणले यो संसारमा भएका कुराहरू केही पनि होइन रहेछ, तर चाहिँ हाम्रो स्वर्गमा जुन अनन्त कहिले पनि अन्त्य नहुने राज्यमा जुन चाहिँ हाम्रो हक छ, त्यहाँ भाग छ, जुन प्रभुको साझी हकदार भनिएको छ। हामी रोमीको पुस्तकमा हेर्छौँ भने त्यहाँ चाहिँ यदि चाहिँ तिमीहरूले मेरो साथमा दुःख भोग्छौ भने तिमीहरू चाहिँ मेरा साझी हकदार हुनेछौ र मेरा भाइहरू हुनेछौ। त्यस कारणले हामी कल्पना गरौँ, जब प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाँग्न को लागि चाहिँ गलगथाको पहाडमा लगिँदै थियो, त्यहाँ लगिँदै गर्दा जुन स्त्रीहरू रुँदै र विलाप गर्दै प्रभुको लागि एकदमै चाहिँ विलाप गरेका छन्। तर प्रभुले त्यहाँ भन्नुभएको छ, कि हेर, मेरो लागि र मेरो लागि नरौ र तिमी आफ्नै लागि र आफ्ना छोराछोरीहरूको लागि रौ भन्नुभएको छ। हामी यहाँ हेऱ्यौँ भने 27 पददेखि हामी हेऱ्यौँ भने मानिसहरूको ठुलो धुइरो उहाँको पछि लाग्यो, त्यसमा स्त्रीहरू पनि थिए जो विलाप गर्दै र रुँदै थिए। तर तिनीहरूतिर फर्केर येशूले भन्नुभयो, यरूशलेमका छोरी हो, मेरो निम्ति नरौ, तर तिमीहरू आफ्नै निम्ति र आफ्ना छोराछोरीहरूका निम्ति रौ, किनभने ती दिन आइरहेका छन् जब मानिसहरूले भन्नेछन्, धन्य बाँझीहरू र गर्भधारण नगर्ने कोखहरू र दुध नखुवाउने स्त्रीहरू। तब तिनीहरूले पहाडहरूलाई हामीमाथि खस र डाँडाहरूलाई हामीलाई छोप भन्न लाग्नेछन्, किनकि तिमीहरूले रुख हरियो हुँदा यी काम गर्छन् भने सुक्खा हुँदा के गर्लान्। त्यस कारणले प्रभु स्वयं हुनुहुन्थ्यो। प्रभुले भन्दै हुनुहुन्छ, म हरियो रुख हुँदा त यसो गर्दैछन् भने सुक्खा रुखहरूलाई झन् कस्तो होला भनेर प्रभुले भन्दै हुनुहुन्छ। त्यहाँ चाहिँ आफ्नो छोराछोरीहरू आफ्नो लागि रौ। र अब यो दिनहरूमा हामी प्रार्थना गर्न आवश्यक छ एकअर्काको लागि, जसले चाहिँ प्रभुलाई राम्रोसँग चिनिसकेको छ अनि प्रभुमा हुर्किसकेको छ। हुर्किसकेकोले नहुर्केकोलाई, दुधे बालकहरूलाई, भर्खरका चाहिँ नानीहरूलाई अथवा प्रभुमा भर्खरका चाहिँ आउँदै गरेकाहरूलाई ढाडस दिन र उनीहरूलाई चाहिँ अझै उनीहरूलाई चाहिँ अगाडि बढाउनको लागि अनि उनीहरूलाई चाहिँ सान्त्वना दिनको लागि तपाईँ हामीले चाहिँ अझै एक्सर्साइज गर्नु छ, अझै चाहिँ खट्नु छ। अनि अझै उनीहरूलाई चाहिँ हामीले अझै प्रभुको चाहिँ विषयमा अनि प्रभुको कामको लागि हामीले चाहिँ उनीहरूलाई अझ तयार गर्नु छ। त्यस कारणले हामीले चाहिँ अग्रजहरूलाई पनि हामीले प्रार्थना गर्न आवश्यक छ। र दुधे बालक जुन चाहिँ हामी अलिकति प्रभुमा चाहिँ अलिकति मेच्योर्ड भइसकेका छौँ, उनीहरूले चाहिँ दुधे बालकहरूलाई पनि प्रार्थना गर्न आवश्यक छ। किनभने अब चाहिँ दिन हामी चाहिँ एकदमै भयावह भएको दिन चाहिँ हामी देख्दैछौँ। विभिन्न ठाउँहरूमा तपाईँ हामी परमेश्वरका जनहरूलाई सताइँदैछ। विभिन्न ठाउँहरूमा तपाईँ हामीले चाहिँ तपाईँ हाम्रा जनहरूले यातना भोगेको अनि विभिन्न चाहिँ दुःख भोगेको हामी चाहिँ खबरहरू पनि सुनिरहेका छौँ। त्यस कारणले सबैजनाले अब यो विषयमा हामी चाहिँ अवश्य नै अब अगाडि बढेर सबैले यसलाई मनन गर्नु आवश्यक छ अनि यसको लागि प्रार्थना गर्नु आवश्यक छ। र यो दिनहरूमा जुन चाहिँ कोरोना भाइरस आइरहेको छ अनि सारा संसार आतङ्कित अनि आक्रान्तित छ र त्यसै गरी भोलिका दिनहरूमा पनि यस्तै कुराहरू अझ भयङ्कर कुराहरू घटना घट्नेवाला छन्। त्यस कारणले हामी सजग रहनु र चाहिँ यसमा खबर नभएको होइन, खबर पाएको जस्तै गरेर हामी चाहिँ निर्धक्क र स्थिर रहन चाहिँ आवश्यक छ। जसरी प्रभुले भन्नुभएको छ अन्तिमसम्म, जसरी मत्ती 24:13 भन्नुभएको छ, अन्तिमसम्म स्थिर रहने बचाइनेछ। त्यस कारणले आजका दिनहरूमा तपाईँ हामीले चाहिँ स्थिर रहनु र हाम्रो जीवनलाई चाहिँ अगाडि बढाउनु र हाम्रो परिवार अनि हाम्रो मण्डली परिवार अनि विभिन्न ठाउँमा जुन मान्छे हामीसँग चाहिँ सम्पर्कमा हुनुहुन्छ प्रभुका जनहरू, उहाँहरूको लागि पनि हामीले ढाडस दिन, ढाडसको चाहिँ प्रार्थना गर्न चाहिँ आवश्यक छ। त्यस कारणले हामी प्रार्थना गरौँ र विशेष गरेर आजको वचनबाट प्रभु विशेष गरेर बोल्नुभएको छ र हामी समयले पनि लगभग नेटो काटिसकेको छ। हामी अन्तिम यो वचनको लागि म प्रार्थना गर्नेछु। हामी मनन गरौँ। परमेश्वरले आज साँच्चै यो वचनबाट आशिषित तुल्याउनु भएको छ अनि प्रभुले आफै महिमा लिनुभएको छ। हामी छोटो प्रार्थना गर्नेछौँ र आजको वचनबाट हामी बिदा हुनेछौँ। हालेलुया। सर्वशक्तिमान परमेश्वर बाबा, तपाईँको महिमा, इज्जत अनि प्रशंसा गर्दै फेरि पनि प्रभु तपाईँको चरणमा आउँदछु प्रभु। अनि हामी फौजी सङ्गतिबाट जुन आजको वचनबाट केही कुराहरू बोल्नुभयो पिता, तर म आफै होइन प्रभु, तपाईँ आफ्नो आत्मा मसँग बोल्नुभयो पिता परमेश्वर। जतिजनाले सुनिसक्नु भएको छ, यी दिनहरूको लागि हामी तयार हुन आवश्यक छ, हामी ढाडस गर्नु आवश्यक छ। जतिजना हामी कमजोर छौँ ती कमजोरहरूलाई उठाउनु आवश्यक छ, उनीहरूको लागि प्रार्थना गर्न आवश्यक छ। जुन अग्रजहरू हुनुहुन्छ उहाँहरूको लागि अझ धेरै प्रार्थनाको आवश्यकता छ पिता। तपाईँ परमेश्वर जान्नुहुन्छ, हरेक कुरामा तपाईँ परमेश्वरले काम गर्ने परमेश्वर हुनुहुन्छ। प्रभु, आजको वचनद्वारा तपाईँ परमेश्वरले आफ्नो महिमा लिनुभएको लागि र हामीलाई आशिष तुल्याउनु भएको लागि हामी तपाईँलाई धन्यवाद दिँदै आशिष माग्दछु तपाईँ जीवित येशू ख्रीष्टको उच्च र पवित्र नाममा, आमेन।